आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा झापा जिल्लाबाट निर्वाचित भएका माननीय सांसद केपी शर्मा ओलीज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ प्रकाशज्यू र त्यसै गरी अहिले भर्खरै सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको काठमाडौँका विभिन्न क्षेत्रहरूबाट निर्वाचित भएका सबै माननीयजीहरू, उपस्थित आयोजक कमरेडहरू, विभिन्न तहमा रहनुभएका नेतृत्वदायी प्यारा कमरेडहरू, नेकपा एमाले, नेकपा माओवादी र सिङ्गो वाम प्रगतिशील गठबन्धनमा आबद्ध हुनुभएका सबै सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, आदरणीय सबै उपस्थित महानुभावहरू, म काठमाडौँ जिल्लामा कायम भएको संयुक्त वाम गठबन्धनलाई, संयुक्त वाम गठबन्धन काठमाडौँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो विजयप्रति खुसियाली व्यक्त गर्नुभएको छ र सम्मान पत्र हामीलाई प्रदान गर्नुभएको छ। तपाईँहरूको मेहनत बिना यो सफलता हासिल गर्न सकिँदैन। यस अर्थमा म नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल परिवार दल, नेपाल मुस्कान पार्टीले पनि समर्थन गरेका थिए, लगायतका ती सबै पार्टीहरू जसले हामीलाई समर्थन गर्नुभयो र ती सबै व्यक्तित्वहरू जो अन्य पार्टीहरूमा आबद्ध भए तापनि जसले हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, मत प्रदान गर्नुभयो, प्रोत्साहन दिनुभयो, तपाईँहरू सबैप्रति निसन्देह मिडियादेखि लिएर सबै बौद्धिक समुदायहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। काठमाडौँको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो निम्ति केही मिश्रित रहेको छ, तर यसका बावजुद पनि जुन सफलता हामीले हासिल गरेका छौँ त्यसले हाम्रो मनोबललाई उच्च बनाएको छ। खास गरिकन देशभरिमा जसरी वाम गठबन्धनले चुनावमा स्वीप गरेको छ, झन्डै दुई तिहाईको अवस्थामा प्रत्यक्ष निर्वाचनमा दुई तिहाईलाई पार गरेको छ भने समानुपातिकलाई जोड्दाखेरि थोरै मात्रै कम रहेको छ। छवटा प्रदेशमा हामीले बहुमत, अत्यधिक बहुमत हासिल गरेका छौँ भने एउटा प्रदेशमा अलिकता दाँतमा ढुङ्गा लागेको छ। यी सबैका बावजुद पनि यो जुन वाम गठबन्धनले हासिल गरेको जुन सफलता हो त्यो ऐतिहासिक रहेको छ, ऐतिहासिक महत्त्वको रहेको छ। यसका लागि सम्पूर्ण देशवासी, नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मतदाताहरूलाई, सबै देशभक्त शक्तिहरूलाई, लोकतन्त्रलाई माया गर्ने सबै जनसमुदायहरूलाई, परिवर्तनका आकांक्षी, आर्थिक समृद्धिका पक्षधर, न्याय र समानताको निम्ति अघि बढ्ने सबै जनसमुदायप्रति फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालले परिवर्तन चाहेको छ। यो परिवर्तनको पहिलो खुड्किलो हामीले पार गरेका छौँ। चेन्ज, पुरानो सबै किसिमका तौर तरिकामा परिवर्तन, पुरानो पाराले अब देश चल्दैन। यो आशा जगाएको छ वाम गठबन्धनले, विश्वास दिलाउन सफल भएको छ वाम गठबन्धनले। जनतामा निकै ठुलो अपेक्षा जगाएको छ संयुक्त वाम गठबन्धनले। जनताले हामीमाथि ठुलो आशा राखेका छन्। जुन आशा, जुन अपेक्षा हामीले हासिल गरेर प्राप्त गरेका छौँ त्यसलाई हामी भुल्ने छैनौँ, बिर्सिने छैनौँ।
हामी मतदाताहरूलाई बिर्सिने छैनौँ, नेपाली जनतालाई बिर्सिने छैनौँ। निर्वाचित भएको भोलिपल्ट देखा पर्दैनन् भन्ने खालका गुनासा पनि ठाउँ ठाउँमा सुन्नमा आए। निर्वाचित भइसकेपछि फेरि आउँदैन हाम्रा घर दैलामा भन्ने पनि आशंकाहरू पनि सुन्नमा आए। विकास निर्माणको कुरामा चासो राख्ने छैनन् भन्ने कुरामा पनि ठाउँ ठाउँमा सन्देह पैदा भएको सुनियो। त्यसोले हामी सबैले जनताले गरेको सन्देह आशंकाहरूलाई निर्मूल पार्ने गरी जनतासितको सम्बन्धलाई नङ र मासु जस्तै, पानी र माछा जस्तै हामीले कायम राख्नुपर्छ। जनताप्रतिको आभार एक पटक व्यक्त गरेर हुँदैन। जनताले ठुलो जिम्मेवारी दिएका छन् हाम्रो काँधमाथि, वाम गठबन्धनमाथि। त्यो जिम्मेवारीलाई हामीले कुशलताका साथ पुरा गर्नुपर्छ। एउटा नयाँ अवसर पाएका छौँ हामीले, देशको नवनिर्माणको एउटा जिम्मेवारी, एउटा ठुलो ठुलो चुनौती हाम्रो काँधमा थपिएको छ, वाम गठबन्धनको काँधमा। त्यो चुनौतीको सामना गर्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ। विगतका राम्रा कुरालाई हामीले अवश्य पनि राम्रो नै भन्नेछौँ। विगतका कमजोरी पक्षलाई हामी दृढताका साथ हटाउनेछौँ। देशलाई अघि बढाउनुपर्छ, हामीले देश अगाडि बढाउनेछौँ। यसका लागि यो वाम गठबन्धन निर्वाचनको निम्ति सिटको तालमेलको सीमामा सीमित रहने छैन। दुईटै पार्टीलाई एकीकृत गरेर, नेपाल कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर एउटै नेपाल कम्युनिस्ट पार्टीको निर्माणको कामलाई हामी अगाडि बढाउनेछौँ। जनताले चाहेका त्यही हुन्, कार्यकर्ताले अपेक्षा गरेका पनि त्यही हुन्, समयले माग गरेको पनि त्यही हो। त्यसो हुनाले समयको माग बमोजिम 2006 सालदेखि कम्युनिस्ट पार्टीले जुन झन्डा बुलन्द गर्दै आयो एउटा पुष्पलालको नेतृत्वमा, पछि गएर कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियालाई बढाउनलाई मदन भण्डारीले जुन भूमिका निर्वाह गर्नुभयो, त्यसै गरी सरकारलाई जनताको सेवकको रूपमा अघि बढाउनका लागि जुन भूमिका मनमोहन अधिकारीले निर्वाह गर्नुभयो, किसान आन्दोलन अघि बढाउनका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएको तुलसीलाल अमात्यले, उहाँहरू लगायतका हाम्रा सबै आदरणीय नेताहरूलाई, शहीदहरूलाई हामी बिर्सिन सक्दैनौँ। उहाँहरूप्रति आभार व्यक्त गर्नेछौँ। उहाँहरूले देखाउनु भएको बाटोमा जसरी हिजो हामी त्याग, तपस्या, बलिदानको भावनाका साथ अगाडि बढेका थियौँ, त्यही त्याग, तपस्या, बलिदानको भावनाका साथ अब पनि हामीले अगाडि बढ्नुपर्छ। जितले हामी उन्मत्त भएका छैनौँ र सँगसँगै हारले पनि कसैलाई पनि धेरै पीडा बोध नहोस् भन्ने कुरामा जोड पनि दिन चाहन्छु। प्रतिपक्षी साथीहरूले आत्तिनुपर्ने केही आवश्यकता छैन। लोकतन्त्र, लोकतान्त्रिक आचरणलाई, संस्कारलाई हामी उच्चतम महत्त्व दिनेछौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई हामी अत्यधिक धेरै महत्त्व दिनेछौँ। त्यस हुनाले अधिकारहरू कटौती होलान्, कम्युनिस्ट अधिनायकवाद लादिएला, जनताले रुन पनि नपाउला, अर्को निर्वाचनको मुख पनि देख्न नपाइएला भन्ने खालका जति पनि आशंका यदि मनमा छन् भने, होइन चुनावको स्टन्ट मात्रै हो भने भन्नुपर्ने केही पनि छैन। होइन मनभित्रै त्यस्तो आशंकाहरू छन् भने त्यसलाई तपाईँले भोलि हाम्रो व्यवहारबाट देख्नुहुनेछ। त्यसलाई हटाउनुहोस्। सहज ढङ्गबाट, स्वाभाविक ढङ्गबाट प्रतिपक्षी, जिम्मेवार प्रतिपक्षको रूपमा अघि बढ्न तयार हुनुहोस्। म आग्रह गर्न चाहन्छु अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, यत्रो निर्वाचनको परिणाम देखिसकेपछि तपाईँले मार्ग प्रशस्त गर्नुपर्ने हो, राजीनामा दिएर नयाँ सरकार गठन गर्ने बाटो खोलिदिनु पर्ने। तर सम्भवतः लोकतन्त्र भन्ने तर लोकतन्त्रको मान्यतामा आफू अडिग नरहने यो संस्कार कङ्ग्रेस पार्टीमा रहँदै आएको छ। हामीले त्यस्तो कहिले गरेनौँ।
किन राजीनामा नदिएको?
2052 सालमा पनि जुन बिन्दुमा हामीले देख्यौँ हामीलाई आउट गरियो, हामीले त्यही बिन्दुमा त्यो सरकार छोड्यौँ।
केपीलाई पराइबाट दिने भर्खर।
त्यस पश्चात पनि हामीले त्यही कुराको पालना गरेका छौँ।
केही कुरा कमसेकम आफ्नो आफ्नो पार्टीबाट भएन भने पनि प्रतिपक्षी अर्को पार्टीले गरेको राम्रो कुरा, कम्युनिस्ट पार्टीले गरेको लोकतान्त्रिक संस्कारको कुरा सिकेर त अघि बढ्दा हुन्छ, घाटा हुँदैन काङ्ग्रेस, नोक्सान हुँदैन। तर सत्ता लिप्सा धेरै देखाउनु भयो भने, 4 दिन भए पनि कुर्सीमा टाक्सिन पाए हुन्थ्यो भने चाहनुभयो भने ख्याल गर्नुहोस्, जनताले हिसाब किताब गर्दैछन्। भोलिका दिनमा काङ्ग्रेसको योभन्दा बदतर हालत नआओस्, किन हामी काङ्ग्रेस पार्टीले प्रतिपक्ष रहोस् भन्ने चाहन्छौँ। हामीलाई लागेको होला धेरै ठाउँमा जिते हुन्थ्यो, सबै ठाउँमा जित्ने होइन, हेर्नुहोस्, जित्न पनि दिनुपर्छ। दुई चार ठाउँमा, दुई चार ठाउँमा जित्न सकेनन् भने प्रतिपक्ष नै रहँदैन। तर प्रतिपक्षले जितेको छ भने त्यसमा हामीले दुःख मनाउ गर्नु पर्दैन। हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई पनि नियन्त्रण गर्ने चाहियो र नियन्त्रण गर्ने संवैधानिक एउटा अङ्गको रूपमा प्रतिपक्षले भूमिका खेल्दछ।
यो दिदी धेरै चलेको छ है भनेर।
यस अर्थमा प्रतिपक्षको हामी सम्मान गर्नेछौँ, कदर गर्नेछौँ, प्रतिपक्षसँग हामी सल्लाह मसविराको आधारमा अगाडि बढ्नेछौँ। किन यत्र विधि कार्यभारहरू छन् देश निर्माणको, विकास र समृद्धिको। यो नयाँ यात्रामा हामी सब सहयात्रीको रूपमा सँगसँगै अघि बढ्न चाहन्छौँ। देश सबैको साझा हो, देश बनाउने सबैको अभिभारा हो। हामी कसैप्रति कुनै आग्रह पाल्ने छैनौँ। सत्ता प्रतिपक्ष भोट दियो दिएन आदि इत्यादि हेरेर होइन, सबैको योग्यता क्षमताको समुचित मूल्याङ्कन गर्दै हामी सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नेछौँ। विगतमा पनि हामीले जब आफ्नो पाउँ आफै बनाऊ अभियान सुरु गऱ्यौँ, एमाले एमाले भएको गाउँलाई हेरेनौँ। वृद्ध भत्ताको व्यवस्था गर्दाखेरि एमाले एमालेका बुढापाकालाई मात्रै भत्ता दिएनौँ। त्यसै गरी पनि हामी एमाले जिताएको ठाउँलाई मात्रै हेर्ने त्यस्तो काम गर्ने छैनौँ। किन आज जसले हामीलाई मत दिनु भएन उहाँहरूको पनि मत हामीलाई फेरि चाहिन्छ। जसले भुलवश भ्रमवश अझै पनि कङ्ग्रेसबाट आशा गरेर उता मत दिनुभएको छ उहाँहरूलाई पनि ल्याउनु पर्ने हुन्छ। किनभने सिङ्गो देशको जिम्मेवारी वाम शक्तिको काँधमा आउँदैछ। युगले माग गरेको छ, त्यो जिम्मेवारी पुरा गर्ने कुरा हामीबाट। यस अर्थमा अब हामीले काम गरेर देखाउनेछौँ। हामीले घोषणापत्र मार्फत धेरै प्रतिबद्धता व्यक्त गरेका छौँ। मानव संसाधनको विकासको सन्दर्भमा, शिक्षा स्वास्थ्यमा हामीले ध्यान दिनुपर्ने कुराको सन्दर्भमा, हामीले भौतिक विकासको सन्दर्भमा पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। सडक, रेल र हवाई यातायातको सन्दर्भमा, पर्यटन र जलविद्युतको विकासको योजना अगाडि सारेका छौँ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण गराउने र यान्त्रिकीकरण गर्ने सोचले अगाडि सारेका छौँ। सिङ्गो देशका सबै जात जातिका जनतालाई एकताबद्ध बनाएर सबैको सम्मान, सबैलाई अधिकार हामी प्रदान गर्ने कुराप्रति प्रतिबद्धता व्यक्त गरेका छौँ। हाम्रो देशमा सबै रहेका संसाधनहरूको समुचित उपयोग गरेर राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्न चाहन्छौँ। नेपाली अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन चाहन्छौँ।
हेलो
जति सकिन्छ त्यति आयातको विस्थापन गर्ने, निर्यात प्रवर्धन गरेर नेपाल आफ्नै खुट्टामा उभिन चाहनेछ, तर विदेशी पुँजीलाई हामी स्वागत गर्नेछौँ।
हजुर, म सभागृहमा यहाँ सानो कार्यक्रम रहेछ, त्यो भएर।
यी सबै कुराको सन्दर्भमा पार्टीका अध्यक्ष कमरेडले विस्तृत रूपमा व्याख्या गर्नु नै हुनेछ। मैले खालि त्यसको बान्की मात्रै तपाईँको सामु राखेको।
हजुर,
यी सबै सन्दर्भमा हामी काठमाडौँबाट निर्वाचित भएका मात्रै होइन, सिङ्गे नेकपा एमाले माओवादी र हामीसँग सँगसँगै यो गठबन्धनमा सहभागी भएर जब निर्वाचनमा जित्नु भएको छ, सबैको भूमिका सकारात्मक हुनेछ, हाते मालो गर्दै अगाडि बढिनेछ र यो सरकारले अवश्य पनि जनताको सामु गरेको प्रतिबद्धतालाई इमान्दारिताका साथ, निष्ठाका साथ, समर्पणका साथ, गतिशीलताका साथ, सङ्कल्पबद्धताका साथ पुरा गर्नेछ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ।
1-1.5 घन्टा लाग्छ होला। ए ल ल।
र हामी पनि आफ्नो तर्फबाट जनताप्रति जुन हामीले कमिटमेन्ट गरेका छौँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रका जनताका सामु, त्यसलाई पनि पुरा गर्नका लागि नियमित सम्पर्क संवादमा रहने, विकास निर्माणको अनुगमन गर्ने र जनताका कर त्यो दुःख कष्ट पीर मार्कालाई हल गर्ने, खास गरिकन युवा बेरोजगारी समस्यालाई हल गर्ने र सिङ्गो देशमा एउटा नयाँ उत्साहको, नयाँ सकारात्मक वातावरण, विकासको एउटा नयाँ परिवेश अघि बढाउने काममा दत्तचित्त रहने कुरालाई यहाँ तपाईँहरूको माझमा राख्दै तपाईहरुले जुन सम्मान हामीलाई गर्नुभएको छ, बधाई ज्ञापन गर्नुभएको छ, त्यसको निम्ति फेरि पनि संयुक्त वाम गठबन्धन काठमाडौँलाई मुरी मुरी धन्यवाद दिँदै धेरै धेरै आभार व्यक्त गर्दै सबैप्रति म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।